मलाई चाहिँ अब पहिलो पटक खाँदाखेरि चाहिँ कस्तो हो भने त्यसको ट्रिपै थाहा भएन क्या, कस्तो मैले त्यसको ट्रिपै बुझिनँ भनौँ न। फर्स्ट टाइम खान त खाएँ होइन, अब थाहा छैन नि त फर्स्ट टाइम खाएको त्यसले कस्तो ट्रिप हान्छ के कस्तो, मैले त केही बुझेको थिइनँ नि त। त्यो ट्रिप लिन नजाने हो कि अब के हो होइन। मैले फर्स्टचोटि खाँदा चाहिँ त्यसको ट्रिपको चाहिँ अनुभव गरेन, जस हल्का केही मात्रामा चाहिँ अलिकति रमाइलो भए जस्तो बोल्दाखेरि आफ्नो होइन जे गर्दाखेरि पनि अलिकति हल्का रमाइलो फिल भए जस्तो चाहिँ हल्का फिल मात्रै भयो। त्यसको ट्रिप चाहिँ कस्तो हान्यो त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यसपछि त्यही एक दिन खाइयो होइन, अब खाइसकेपछि अब मेरो त्यस्तै हुन थाल्यो क्या, दिनचर्या त्यसरी नै बित्दै गयो क्या। साथीहरू आउने होइन खाने, अब त्यो बेला अब सिनियर सिनियर साथीहरू हुन्थ्यो, मसँग पैसा नहुने उनीहरूले मसँग विड लिने अनि पिल्स दिने होइन। अनि त्यसरी खाँदै खाँदै गएपछि त्यो पनि मैले विड जस्तै क्या, मलाई पनि अब त्यो कन्टिन्यू हुन थालिसकेपछि मलाई खाने बानी लाग्यो क्या। त्यो नभइकन कस्तो अब त्यो शरीरले मागि नै सकेको चाहिँ थिएन कि होइन, मलाई आफूलाई इन्ट्रेस्ट बढ्दै गयो क्या। त्यसमा बढ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ अब त्यो कहाँ पाइन्छ के भन्छ त्यो पनि बुझ्न थालेँ क्या। अनि त्यसपछि कहाँबाट लिएर आउँछ के भन्ने कुराहरू मन पर्न थाल्यो। अनि आनन्द आउने, अब अरूले थाहा नै नपाउने होइन, आफूले खाएको छ भनेर घरमा पनि थाहा नपाउने, ए त्यो हिसाबमा चाहिँ। अनि अब त्यो जहाँ रक्सी खायो भने त सबैलाई थाहा हुन्छ होइन, अब पिल्स खायो आफूले खाएको छ, आफूलाई त रमाइलो फिल भइरहेछ, अनि अरूले पनि नथाहा पाउने हिसाबमा चाहिँ मलाई चाहिँ त्यसको ट्रिप पनि मन पर्न थाल्यो क्या। निन्द्रा पनि आनन्दले लाग्ने होइन, एकदम चिया चुरोट खान मन लाग्ने त्यो खाएपछि एकदमै होइन, त्यस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि मसँग एभ्री टाइम हुन्थ्यो, म हन्टिङ जान्थेँ होइन, अब मलाई त त्यो गाँजाको त हेबिट बसिसकेको थियो नि त, मलाई चाहिने नै भइसकेको थियो। त्यो हेबिट भएपछि मसँग एभ्री टाइम हुने क्या, जहिले पनि म हन्टिङ गएर हुन्छ कहाँबाट हुन्छ जताततैमा प्रोभाइड गर्ने क्या, मसँग चाहिँ एनी how stock चाहिँ हुनै पर्ने। अब फर्स्ट ह्याबिट बस्दाखेरि त अब एकचोटि खाए पुग्थ्यो मलाई होइन, चार पाँचवटा भनौँ न, चार पाँचवटा खाएपछि एकचोटि अब आजलाई पुग्यो क्या, चार पाँचवटा खाएपछि मलाई एक दिनलाई चाहिँ पुग्थ्यो। त्यस्तो भएपछि अब मलाई कस्तो भने त्यो कन्टिन्यू हुँदै चार पाँचवटा चार पाँचवटा खाँदै गएपछि त्यसले मलाई ट्रिप पुगेन। त्यसपछि दुईचोटि खाने बानी लाग्यो भनौँ न, बिहान एकचोटि खायो अनि फेरि बेलुकातिर भएपछि फेरि एकचोटि खानुपर्ने क्या, पुस गर्नुपर्ने क्या, एकचोटि अर्को एक लट खानुपर्ने बेलुकाको लागि। फेरि म दिनमा एक फाइल भनौँ न, दिनको चाहिँ फर्स्ट अब स्टार्टिङमा मलाई चारवटाले पुग्थ्यो भने मलाई खाँदै गइसकेपछि त्यसको ट्रिपले पुगेन नि त, अझै रमाइलो चाहियो। अनि छोड्ने ट्रिप छोडेपछि अनि अर्को फेरि खानुपर्ने, फेरि बेलुकातिर फेरि अर्को खाइदियो, मलाई दुईचोटि खानु पर्थ्यो होइन। फर्स्ट स्टार्टिङ फेसमा चाहिँ मैले एक फाइल खान्थेँ, 10वटा हुन्थ्यो एक फाइलमा, पाँच पाँचवटा गरेर टु टाइम खान्थेँ क्या दिनको। मेरो त्यो 3 फाइल जतिसम्म पुग्यो दिनको, 3-4 चोटि खानुपर्ने। अब यस्तो खाँदै गइसकेपछि त्यसले लङ टाइम हान्दैन नि त, अब बानी भइसक्यो, 5वटा खायो 1-2 घन्टामा ट्रिप छर्ने, 1-2 घन्टा ट्रिप छरेपछि फेरि खान मन लाग्ने, फेरि खाइदियो, फेरि 2-3 घन्टा, त्यस्तो हुँदा हुँदा मलाई 3-4 चोटिसम्म खाने बानी लाग्यो दिनको, आफूलाई ट्रिप नपुगेर होइन। मैले पढाइ त जब म पोखरा गएँ नि फर्स्ट टाइम भने नि, म त्यो पोखरा गएपछि मेरो फाइनल एक्जाम थियो, फाइनल एक्जाम पनि दिन पाइनँ मैले पोखरा जानाले, अनि मेरो त्यत्तिकै ग्यापिङ भयो। अनि त्यहाँबाट मेरो स्कुल छोडिदिएँ मैले, त्यसपछि कन्टिन्यू दिइनँ स्कुल। अब फ्युचर प्लानिङ मैले त्यो समयमा चाहिँ अलिकति थिएन मेरो चाहिँ केही पनि है। अब पढेर चाहिँ ठुलो मान्छे हुने भने त अब राम्रो पढेर राम्रो जागिर खाएर एउटा सेटल हुने भन्ने त सबैलाई सोच भइहाल्छ होइन। म त्योमा चाहिँ कुनै एम थिएन क्या मेरो चाहिँ, म चाहिँ पढेर यस्तो गर्छु भन्ने कुराहरू चाहिँ म 16-17 को थिएँ त्यो बेला, त्यो अलिकति त्यस्तो मैले सोधै सोधेको थिइनँ कि स्कुल लाइफमा चाहिँ म यो बन्छु भनेर चाहिँ केही टार्गेट चाहिँ राखेको थिएन। मेरो सफरिङ टाइममा चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, मम्मी, भाइ अनि भाइको बुढी भनौँ न। मेरो त पछि बिहा भएको हो होइन, भाइको पछि नि मेरो अब सफरिङ टाइममा त्यही त हो नि, कसले केटी दिन्छ र यता होइन, अब बिग्रेको समयमा दिँदैन नि सबैले, यो बिग्रेको मान्छे हो भन्ने बित्तिकै अलिकति नै हुन्छ नि समाजदेखि लिएर सबैले। अब यस्तो हो क्या, मेरो रेस्पोन्सिबिलिटी म जेठ छोरा भएपछि मैले गर्नुपर्ने हो सबै होइन। तर मलाई के भने ड्रग प्यारो लाग्यो क्या, मैले फ्यामिलीको माया बुझिनँ होइन, मेरो पछि श्रीमती हुन्छ मेरो होइन, बच्चा हुन्छ, यिनीहरूको लागि गर्नुपर्छ भन्ने यो ड्रगले यतिसम्म बनाउँदो रहेछ कि होइन, मान्छे घरमा मम्मी बुवा नै बिरामी भएपछि मलाई फर्स्ट ड्रग खानु पऱ्यो क्या। अनि अब कहाँबाट मलाई ड्रग चाहियो, पहिला त्यो खाएपछि मात्रै क्या, कोही हस्पिटलमा अब मम्मीलाई नै भर्ना गरिरहेछ भने नि पहिला मेरो चोइस अफ केले म खान्छु अनि हस्पिटल जान्छु भन्ने दिमागमै के फर्स्ट उठ्न पाएको छैन मलाई चाहिँ, मेरो कन्सन्ट्रेटेड त्यो के हुन्थ्यो भने त ड्रग कहाँबाट खाने, पैसा कसरी म्यानेज गर्ने, कसलाई फोन गर्ने, डिलरलाई कसलाई गर्ने भन्ने आउँथ्यो क्या दिमागमा उठ्ने बित्तिकै। मलाई अरू मतलबै हुन्थेन, कोही बिरामी नै परेर थला परेर आओस् घरमा, यस्तो हुन्थ्यो। पिल्स खाँदा खाँदा चाहिँ अब म इन्जेक्ट पनि गरेँ होइन, इन्जेक्ट तर मलाई आफूलाई चाहिँ गर्न आउँदैन अहिलेसम्म पनि। म पैसा दिन्थेँ, साथीभाइहरूले लिएर आउँथ्यो, उनीहरूले थाहा हुन्थ्यो चिनेको ठाउँ डिलरहरू होइन, उनीहरूले लिएर आइदिन्थ्यो, उनीहरूले आफैले हानिदिन्थ्यो। मलाई अहिले पनि हान्न आउँदैन अहिलेसम्म नि, मलाई इन्जेक्ट गर्न आउँदैन अहिलेसम्म नि। म साथीभाइहरूलाई म आफै पैसा दिन्थेँ, बरु लिएर आउँ, उसलाई पनि खानिदिन्थेँ अनि आफूलाई नि हानिदिएँ भनिदिन्थेँ क्या। मलाई अब यस्तो हुन्छ नि त, खाँदै गएपछि ट्रिपले नपुँदा नपुँदा अब होइन हाई हाईमा चाहिँ गयो नि त, अब योभन्दा यो, योभन्दा योभन्दा र गर्दा गर्दा चाहिँ म इन्जेक्टमा पनि पुगेँ। अनि म लास्ट टाइम म नाइट्रोभेट होइन, नाइट्रोभेट र ब्राउनमै खाइरहेको थिएँ मैले। इन्जेक्ट आफूलाई गर्न नआउने अनि साथी नै चाहिने, बोलाउनु पर्ने एकजना अब हानिदिन सक्ने मान्छे अलिक प्रोफेसनलै चाहिने नि त, जो पायो त्यसले हान्न नि सक्दैन होइन। अनि मलाई त्यस्तो मान्छे चाहिने भएपछि अनि मलाई त अब ब्राउन पिल्स अब यो नाइट्रोभेटहरू त आफैले खान सकिन्छ त होइन, आफूलाई सजिलैसँग खान सकिन्छ नि त। अनि त्यसपछि मैले चाहिँ अनि त्यो पनि गरेँ क्या। अनि यस्तो हुन्थ्यो कि कस्तोसम्म हुन्थ्यो भने म पाएपछि ट्रिप हान्नु पऱ्यो होइन, जे पनि खाइदिने के, ट्रिप चाहिँ हान्नु पऱ्यो आफूलाई। इन्जेक्ट गर्न मैले अब सिकेको भन्दा नि अब त्यही हो, केटाहरू पनि अब सँगैको सर्कलहरू पनि अब होइन, सफरिङ साथीहरू पनि अब पिल्स सँगै सँगै पिल्स खाइन्थ्यो, उनीहरू इन्जेक्ट पनि गर्न थाल्यो होइन। गर्न थालेपछि अनि पहिला अनि उनीहरूले कस्तो भने खान त हो, अलिकति खाएर के हुन्छ, 10 लाइन 20 लाइन खान त के हुँदैन भन्थ्यो होइन। अनि उनीहरूले गरिदिन्थ्यो, म पैसा हालिदिन्थेँ होइन। उनीहरूले गर्दा गर्दा अनि उसको मलाई त्यो ट्रिप पनि मन पर्न थाल्यो क्या। ट्रिप मन पर्न थालेपछि अनि पछि अनि आफैले फोन गर्ने, मसँग पैसा छ लिएर कहाँबाट लिएर आउने हो, लिएर आइज होइन, म नि गइदिएँ तँ नि आधा खाया भनेर म उनीहरूलाई पठाउने, उनीहरूले लिएर आएर गराइदिन्थ्यो, मलाई गराइदिन्थ्यो। घरमा थाहा थियो अब कति भन्ने, अब भन्न त भन्थ्यो त, म सोच्थेँ कि अब कतिले भन्थ्यो होइन, तर सोच्थेँ नि त मेरो लाइफ हो, म आफ्नो हिसाबमा हिँड्छु भन्ने होइन। समाज साथीभाइ कतिले नखा भन्थ्यो, सम्झाउँथ्यो होइन, तर त्यो बेला मैले बुझ्थिनँ क्या त्यो कुराहरू मेरो लागि भने भनेर। मैले चाहिँ कस्तो भने मेरो पैसाले खाएर हिँड्छु, यिनीहरूलाई के मतलब होइन, तिमीहरूलाई के मतलब भनेर म आफ्नै पारामा हिँड्थेँ क्या। तर फ्यामिलीहरूले पनि अब भन्न त भनिहाल्छ नि होइन, थाहा हुने उनीहरूलाई थाहा भएछ आफ्नो छोरो फ्रेसमा र ट्रिपमा भएको कुराहरू होइन त, उनीहरूलाई त थाहा भइहाल्छ। मैले जति ढाँटे पनि उनीहरूलाई थाहा भइरहेको हुन्छ। म एडिक्सनमा फस्नेको अब कसरी थाहा भयो भने अब मेरो एक्टिभिटीले गर्दाखेरि पैसा माग्ने, झगडा गर्ने घरमा होइन, अब खाना त पऱ्यो होइन, अब कहिले के बेचिदिने, मोबाइल सोबाइल बेचिदिने, यताउता गर्न थालेपछि अब अरूले पनि सुनाउँथ्यो नि त, तपाईँको छोरा यस्तोसम्म पुगिसक्यो भनेर गाउँलेहरूले समाजले होइन सुनाउँदा उनीहरूलाई थाहा भइसकेको थियो। म त्यही पनि मैले त डिनाइल गर्थेँ नि त, मैले खाएको छैन खाएको छैन भन्थेँ क्या, त्यही पनि होइन खाएको छैन भन्थेँ। अब तर उनीहरूलाई त थाहा छ मैले खान्छु भनेर थाहा भइसकेको छ। अनि मैले चाहिँ मेरो एक्टिभिटीहरू हुन्छ नि, खाना नखाइदिने, बिहान खाना बिहान निस्केपछि बेलुका आउने, कहिले घरै नआइदिने, अनि यस्तो हुँदाखेरि अब कहिले खाना खाँदा खाँदै सुत्दिने टेबलमै, अनि अब कहिले अब त्यो पिल्सहरू पनि भेटाउन थाल्यो घरमा होइन। अब मेरो एक्टिभिटीहरू हेरेर मेरो भनौँ न हेर्दाखेरि अब मेरो बानी व्यवहार हेरेर उनीहरूले कोठा पनि चेक गर्न थाल्यो। अब धेरैचोटि भेटायो मेरो सामानहरू होइन, मेरो चोइस अफ केमिकलहरू भेटायो।